वास्तवमै हामी खाडीमा बस्ने नेपालीहरू अनपढ हौँ, गवार हौँ। सन्जु मोक्तानहरू जस्ता व्यक्तित्वहरू बस्ने त्यो एउटा लेभलको समाजभन्दा बाहिर रहेर बस्ने हाम्रो परिवारले, हाम्रो समाजले हामीलाई कहिले पनि सभ्य भाषा बोल्न सिकाएन, कहिले पनि सभ्य भाषा लेख्न सिकाएन। अस्ट्रेलिया, क्यानाडा, युएसमा बस्ने नेपालीहरूले गएको महिना दिनमै, गएको 2 महिनामै गाडी किनिरहँदाखेरि हामी 40-40 डिग्रीको घाममा काम गरेर पसिना बगाएर कमाएको पैसा भोलिपल्टै घर पठाउँछौँ, ताकि हामीले पठाएको रेमिटान्सले मेरो देश धानियोस्, मेरो देश पालियोस्। घरबाट बिछोडिएका हामी अर्ध बुद्धिवाला, अझ भनौँ सन्जु मोक्तानको भाषामा डिप्रेसन एन्जाइटीमा गएका पागल हौँ।
भइरहेको रहेछ। र त्यो क्लिपमा मैले गर्न पुगेको गलत शब्द छनौटले हाम्रो नेपाली समाजमा एकदमै धेरै नकारात्मक सन्देश पुगेको मलाई महसुस।
सही छौ तिमी सन्जु मोक्तान। तिमीले तिम्रो गीत रिलिज गरिरहँदाखेरि सबैभन्दा बेसी हामी हेर्छौँ, किन हामीले नेपाली भाषालाई माया गर्छौँ। तिमी टिकटकमा लाइभमा बसिरहँदाखेरि सबैभन्दा बेसी हामीले हेरिदिन्छौँ, सबैभन्दा बेसी हामीले सपोर्ट गर्छौँ, सबैभन्दा बेसी गिफ्ट दिने हामी नै हौँ। हामी अर्ध बुद्धिवाला, मन्द बुद्धिवाला, तिम्रै भाषामा डिप्रेसनमा गएका व्यक्तित्वहरू हौँ।